हो नि आमा, यो त अनि एउटा मान्छे छिरो भन्दा बाँच्ने चान्सै नहुने, कराउनै पर्ने, कहाँ गएर कराउनु होइन?
भरिन्छ भरिन्छ, लोकललाई नै भरिन्छ।
अनुसार पुग्दैन भनिहाल्छ नि, हामीले बोल्नै पर्दैन, हामीले भन्नै पर्दैन। अब म त जाने अब साङ्ले खोलाबाट जाने, हामी छैटीमा 1.5 घन्टा पुग्थ्यौँ, छैटी शान्ति पढ्दाखेरि यसरी यसरी सिँगान पुसेर हिँड्ने बाटो हाम्रो यही हो, यहाँबाट रेडन पुलबाट, अहिले रेडन भन्छन्, पहिला चाहिँ हामी त्यो काठको पुल हालेको थियो पहिला, धेरै पहिला। कञ्चन थियो खोलो आफ्नो खुसीले मन चाहिँ बगाइदिनु भयो।
जे होस्, तपाईँ यो काठमाडौँ महानगरपालिकाको यो कदम
ए राम्रो उचित छ, एकदम मलाई खुसी लागेको छ, यो संसारै जनता खुसी लागेको छ। अब मान्छेको जनघनत्व होइन, ढेर्सा लाएर हिँड्न परेन, एकदम खुल्ला खुल्लम खुल्ला चाहिँ। अब त हामी त गाडीबाट यातायातबाट भन्दा हामी त पैदल हिँडेर चाहिँ चाँडो पुग्छौँ। अहिले चाहिँ पुग्छौँ, पहिलाको रिसोर्टमा पुग्छौँ अहिले। एकदम खुल्ला भएको छ यो सब, यो गरेको एकदम राम्रो छ, सबै जनता खुसी छन्, हामी पनि खुसी छौँ। अब आउने हिउँदमा दायाँ बायाँ जाँदा दसैँपछि पनि दायाँ बायाँ ढल राखेपछि त खोलो सफा भएर त गन्धै आउँदैन। अब ढलै दायाँ बायाँ भइसक्यो, दुईपट्टि बाटोको दायाँ बायाँ भइसकेपछि यो लाइफ भइगयो नि, यो खुसी छ, एकदम राम्रो लागेको छ।
हो नि आमा, यो त अनि एउटा मान्छे छिरो भन्दा बाँच्ने चान्सै नहुने, कराउनै पर्ने, कहाँ गएर कराउनु होइन?
भरिन्छ भरिन्छ, लोकललाई नै भरिन्छ।
हो नि आमा, यो त अनि एउटा मान्छे छिरो भन्दा बाँच्ने चान्सै नै होइन, कराउनै पर्ने, कहाँ गएर कराउनु होइन?
भरिन्छ भरिन्छ, लोकलले पनि भरिन्छ।
एकदम खुल्ला भएको छ। यो सफा यो गरेको एकदम राम्रो छ, सबै जनता खुसी छन्, हामी पनि खुसी छौँ।